अझै पनि यी आँखाहरू तिम्रो बाटो हेर्दै टोलाउँछन्। न मर्न नै सक्छु, न आफ्नै सुर गर्न सक्छु। यो कस्तो दोधारमा पार्यौ तिमीले।
भाउजू, तपाईँ सायद दाइको यादमा रुनुभएको होला। परदेशले धेरैलाई पीडा दिएको छ, धेरैको बिचली बनाएको छ। कति लास भएर आए, कति परदेशमै हराए, सबै थाहा छ हामीलाई, तर पनि परदेशी बन्न बाध्य छु। अब त म पनि परदेशी बन्दैछु भाउजू। मैले तपाईँलाई जानी नजानी के के भने, कति दुःख दिएँ, माफ गरिदिनु होला है भाउजू। तर म तपाईँको लागि एउटा बाचा गर्दैछु, परदेशमा पुगेपछि म दाईको खोजी गर्नेछु भाउजू। म गएँ।
बाबु, राम्रोसँग जानु होला।
हुन्छ भाउजू, तपाईँ राम्ररी बस्नुहोला, पिर नगर्नुहोस्, बिस्तारै सबै ठिक हुन्छ। म गएँ।
भाउजू, किन निराश भएर आउनुभयो? तपाईँले के भयो? तपाईँलाई मैले कहाँ कहाँ खोजेँ, कतै पनि भेटिनँ।
केही भएको छैन बाबु।
भाउजू, आज तपाईँले मलाई पुराना सबै कुरा भन्नुपर्छ। आउनुहोस्, बसौँ।
किन बाबु?
बस्नु न भाउजू, बसौँ। भाउजू, के कुरा भने नि पुराना कुराहरू तपाईँसँग गरौँ भनेर। दाइ कस्तो हुनुहुन्थ्यो अनि म पहिले कस्तो थिएँ? चञ्चली थिएँ कि अहिलेको जस्तै थिएँ?
बाबु, तपाईँ अहिले जस्तो हुनुहुन्छ पहिले पनि त्यस्तै हुनुहुन्थ्यो।
भाउजू, अनि दाजु?
तपाईँको दाइको त के कुरा गर्नु र बाबु, तपाईँ जस्तै हुनुहुन्थ्यो। सबै व्यवहार तपाईँसँगै मिल्छ। हामी सुरु सुरुमा भेट्ने क्रममा त साह्रै लजाउनुहुन्थ्यो। हामीले भागी विवाह गरेको बाबु। तपाईँको दाइले मलाई धेरै माया गर्नुहुन्थ्यो बाबु।
भाउजू, दाजुको कुरा गरेर निराश हुनुभयो। धेरै चिन्तित नहुनुहोस् भाउजू। चिन्ता गऱ्यो भने झन् आफू कमजोरी बन्दै गइन्छ। त्यसैले गर्दा भाउजू, जे हुनु भइसक्यो, अब दाइ आउनुभयो भने त राम्रै होला, नआए पनि तपाईँले चित्त बुझाएर बस्नुपर्छ। भाउजू, अब म तपाईँलाई दाइको कुनै पनि कमी हुन दिने छैन। तपाईँको यो मुहारमा सधैँभरि खुसी छर्नेछु भाउजू। बरु हिँड्नुहोस् भित्र, जाउँ।
अब घरतिर फोन गर्नु पर्यो, घरमा त आमासँग फोन छैन। त्यो साई बाबालाई फोन गर्नु पर्ला, त्यसले दिन्छ कि घरतिर लगेर।
खड्के पनि विदेश गइसक्यो, एक्लै भयो यार। हेलो।
हेलो, ओइ साई बाबा, के छ तेरो हालखबर, सन्चै छस्?
ए त खड्के होस्?
ओइ म तँसँग पछि कुरा गर्छु, त घरमा लगेर आमालाई फोन दे त।
ल ल।
मेरो छोरा के गर्दै होला? गएदेखि खबर पनि दिएको छैन। मलाई चिन्ता पो लागिरहेछ।
लाउनुहोस् आमा खड्केको फोन।
ए हो र बाबु, खोइ खोइ। हेलो बाबु, त आरामै छस्?
हजुर आमा आरामै छु, तपाईँ सन्चै हुनुहुन्छ?
सन्चै छु बाबु, तेरो साह्रै याद आएको।
मलाई पनि हजुरको धेरै याद आउँछ आमा।
हुन्छ बाबु, त राम्रोसित काम गर है।
ल ल आमा राम्रोसँग बस्नु होला। हुन्छ आमा, एकचोटि साई बाबालाई फोन दिनु त।
हुन्छ हुन्छ बाबु। ल साई बाबा फोन।
हस् आमा। हेलो।
साई बाबा मेरो आमाको राम्रोसँग ख्याल गरिस् है।
हुन्छ हुन्छ।
ल ल अहिले फोन राख्छु, पछि कुरा गर्दै गरौँला है।
हुन्छ हुन्छ, त चिन्ता नलि। हजुर राम्रोसँगले बस्नुहोस् है, म जान्छु।
ल ल बाबु, आउँदै गर है।
हस् आमा, म जान्छु है।
हस्।
बिचरा त्यो दिलबहादुर यतिखेर चिसो हावा खाएर बसिरह होला। दिलबहादुर सर, माफ गर्नु होला, यो संसार यस्तै रहेछ। तपाईँले मलाई काम मात्र अराउनु भयो, तर नेताज्यूले दाम पनि दिनुभएछ। यो संसारमा पैसै ठुलो रहेछ, त्यसैले मैले पार्टी चेन्ज गरेँ। अब यो गाउँमा मेरो राज चल्छ। अब त्यो दिलबहादुर फर्केर आउँदैन।
आउँदैन होइन, आइसक्यो।
के भन्छ यो?
म ठिक भन्दैछु, मैले भर्खरै देखेको।
ए लुरे, अब के गर्ने होला? मलाई सोध्यो भने छैन भन्दै। अब म जङ्गल पस्छु।
हुन्छ।
म एक महिना जेलमा बसेर आउँदैमा गाउँमा यस्तो परिवर्तन मूलबाट आइसकेछ। लट्टे, तँलाई म छाड्दिनँ। तैँले यो काम एक्लैले गरिनस् लट्टे, तेरो पछाडि अरू कोही मान्छे छन् अरू पनि। तिमीहरूले मलाई जेल पठाएर यो गाउँलाई आफ्नो हातमा लिन खोजेको होला, तर त्यस्तो नसोच, किनकि मलाई हेर, म एक महिनामा जेलबाट आएँ, किनकि मेरो पनि ठाउँमा मान्छे छ।
होइन, प्रताप र भाउजू कता जानुभएछ? घरमा त हुनुहुन्न त। ए भाउजू, कहाँ जानुभएको थियो नि तपाईँहरू?
हामी सानो कामले बाहिर गएका थियौँ। अनि वन्दना कहाँ जानु लाग्यो नि?
तपाईँहरूलाई भेट्न आएको, म सहर जाँदैछु
वन्दना किन?
पढाइ पुरा गर्न।
वन्दना, तिमीलाई शुभकामना छ। राम्रोसँग आफ्नो पढाइ पुरा गर, फेरि यो गाउँघरको चाहिँ माया नमारे है।
यो गाउँलाई कसरी भुल्न सक्छु र प्रताप? झन् भाउजू र तिमीलाई त कहिले पनि भुल्न सक्दिनँ।
वन्दना, तिमीले लगाएको गुण म कहिले पनि बिर्सन सक्दैन। बरु राम्रोसँग जाऊ, शुभ यात्रा।
ल ल भाउजू, प्रताप राम्रोसँग बस है। हुन्छ भाउजू, म गएँ है।
हुन्छ वन्दना, राम्रोसँग जाऊ है।
हेर्नु न, म गैरी गाउँ जान लागेको, बाटो नै कन्फ्युज भएँ। बाटो यही बाटो नै हो नि?
यही बाटो हो।
अँ यही हो, यही।
बाटो त यही हो। अलि विचार गरेर जानुहोस्, यो बाटोमा बाघ भालु लाग्छन्।
उस्तै पऱ्यो नि, चोर पनि लाग्छ नि, ख्याल गरेर जानु होला।
हे भगवान्, रक्षा गर। आज फेरि मलाई नगई भएको छैन, त्यो पनि एक्लै छु। जे होला होला, जान्छु बरु।
साह्रै भोक लाग्यो यार, केही किनेर खाउँ भने गोजीमा सुक्को छैन। गाउँमा जाउँ भने दिलबहादुरले मार्ने होला। यही बाटोमा कुरेर बस्नु पर्यो, कोही मान्छे भेट्यो भने माग्नु पर्ला। के गर्ने, दिएन भने लुट्नु पनि पर्ला। मर्नभन्दा बौलाउनै बेस भन्छन्।
बाघ
किन दौडेको त?
दाइ, पर बाघ छ त्यही भएर दाइ।
ए त्यसो पो हो।
हो दाइ।
म पनि त्यत्तिकै भागेछु यार। म कहाँ बाघ भालुदेखि डराउने मान्छे हो त। बरु के के छ खानेकुरा झिक्न खाम।
दाइ मसित केही पनि छैन दाइ खानेकुरा।
ए यसले त यत्तिकै नमान्ने भयो। खै झोलाले, खै झोला।
दाइ
साला केही पनि रहन्छ, कपाडको लिएर आएछ। ल खै बस्ने बस्ने ले गइहाल त।
पर्समा पनि केही छैन दाइ।
अझ सुन्दैनस्, यहाँबाट गइहाल। बाघ भने सुन्नुहोस्, यो पेस्तोले नि बेला बेलामा काम गर्छ। कति पैसा रहेछ हेर्नु पर्यो। ए पैसै रहन्छ। ए चिज चाहिँ रहेछ। आजकलका मान्छेहरू पैसा नबोके नि यो चाहिँ बोक्ने रहेछन्। केही पनि रहन्छ। ओ बाघ बाघ छोरा बाघ। मलाई पनि कस्तो दशा लागेछ। यता जाउँ दिलबहादुरको डर, यता जाउँ बाघको डर। हे यतै जान्छु।
आदरणीय बुवा मुवा, दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई मेरो नमस्कार छ।
नमस्कार।
आज हामी धेरै खुसी छौँ किनभने हाम्रो गाउँमा मोटर बाटो आएको छ। अझै यस्तै यस्तै विकासका धेरै कामहरू गर्नु बाँकी छ।
यो त एउटा सुरुवात मात्रै हो। त्यसैले यहाँहरूको साथ सहयोग चाहिँ हामीहरूलाई धेरै खाँचो छ। सुन्नुहोस् दाजुभाइ दिदीबहिनीहरू, हामी सधैँ अर्काको भर परेर मात्रै बस्न पनि हुँदैन। आफ्नो गाउँ हामी आफै बनाउनुपर्छ। त्यसैले तपाईँहरू आउनुहोस्, हामी हातेमालो गरेर आफ्नो गाउँको विकास गर्न अगाडि बढ्नुपर्छ।
आमा, कसरी भनौँ म परदेशमा यति धेरै दुःख हुन्छ भनेर, कुन बेला के हुन्छ भन्नै सकिन्न। तर पनि राम्रै छ, सन्चै छु भनेर ढाँट्नु परेको छ। आमा, म त पसिनासँग पैसा साट्दैछु, गधाको जस्तो जिन्दगी काट्दैछु।
नेताज्यू, तपाईँले धन्य छ। तपाईँले गर्दा हाम्रो गाउँमा बाटो आएको छ। तपाईँले यस्तो काम राम्रो गर्नुभयो, सबैको आशीर्वाद लाओस्।
आज यस गाउँमा सानो बाटो आउँदा त यति खुसी छन् यो गाउँलेहरू। झन् यो गाउँको अरू विकास भयो भने कति खुसी हुन्छन् होला। धेरैचोटि ढाँटियो, तर आज मेरो पहलमा एउटा मोटर बाटो आउँदाखेरि सबैले मलाई सम्मान गरे अनि माया गरे। अब यो गाउँको लागि मैले धेरै राम्रो काम गर्नुपर्छ।
भाउजू, तपाईँ किन रुनुभएको?
बाबु, माइतबाट फोन आएको थियो, मेरो आमा बिरामी हुनुहुन्छ अरे, सिकिस्टै हुनुहुन्छ अरे।
भाउजू नरुनुहोस्, सब ठिक हुन्छ।
बाबु, कसरी ठिक हुन्छ र?
बरु भाउजू एकचोटि माइत जानुहोस्।
बाबु, माइत पनि कसरी जानु? तपाईँको दाइले मलाई भगाएर ल्याउनेपछि मेरो बाबाले त्यस बेलाबाट माइत नआइज भन्नुभएको।
भाउजू, बाबुआमाको मन हो, रिसाएको बेला भन्नुभएको होला, तर बाबुआमाले छोराछोरीलाई कहिले पनि कुभलो चिताउँदैनन् भाउजू। अवश्य पनि तपाईँलाई माफी दिनुहुनेछ। यस्तो बेला त भाउजू जानुपर्छ।
खै बाबु, कसरी जानु, कसरी मुख देखाउनु?
भाउजू,
तपाईँको दाइ पनि हुनुहुन्न।
भाउजू त्यसो नभन्नुहोस्, तपाईँ माइत जानै पर्छ। तपाईँलाई माफी दिनुहुनेछ, त्यसैले तपाईँ आजै माइत जानुहोस् भाउजू। हिँड्नुहोस् जाऊ भित्र।
कान्छी,
तिमी आयो? म मरेँ कि मरिनँ भनेर हेर्न आएको होला होइन?
कान्छी त्यस्तो नभन। जसले तँलाई यो हालत बनायो र मलाई फसायो, म तिनीहरूलाई छोड्दिनँ।
के गर्छौ तिमीले? त्यो माइलीको देवर भाउजूलाई गरेको पापको सजाय हो, बुझ्यौ? बरु म त मर्न पाए पनि हुन्थ्यो। त्यो माइलीको अगाडि कसरी मुख देखाउने? म त तिमीलाई राम्रो मान्छे ठानेको थिएँ, तर तिमी ठिक रहेनछौ। अब तिमी यो घरमा एक्लै बस।
कान्छी त्यसो नभन, मलाई सुध्रिने मौका दे।
सुध्रिँदैन, त्यो कुनै हालतले सुध्रिँदैन। बरु जा, त्यो दिलबहादुरलाई नेताजीले बोलाउनु भएको छ भनेर बोलाएर आइज।
हस्। भाउजू ल राम्रोसँग जानुहोस्
दिलबहादुर दाई, तपाईँलाई नेताज्यूले बोलाउनु भएको छ, जाउँ।
त एकछिन बस्दै गर, म एकछिन त्यहाँ पर नेताज्यूलाई भेटेर आउँछु है। नमस्कार नेताज्यू।
नमस्ते दिलबहादुर, तँलाई स्वागत छ।
Thank you नेताज्यू।
अब हे दिलबहादुर, त हामी मिलेर यो गाउँको विकास गर्नुपर्छ, बुझिस्?
नेताज्यू, पहिला त्यो लट्टेलाई भेटौँ अनि त्यसपछि यतातिर सोचौँ।
दिलबहादुर, यी सब कुरा छोडिदे, अब जे हुनु भइहाल्यो।
किन छोड्ने नेताज्यू? म मेरो दुश्मनलाई त्यतिकै छोड्दिनँ।
ए दिलबहादुर, फेरि जेल जाने विचार गरिस् कि क्या हो? अब त सुध्रिनुपर्छ दिलबहादुर।
नेताज्यू, 12 वर्षसम्म कुकुरको पुच्छर ढुङ्ग्रामा राख्दा बाङ्गाको बाङ्गै भन्छन् नि, हो म पनि त्यस्तै हुँ। ल नेताज्यू, म चाहिँ अहिले गएँ।